दर्शकबिन नमस्कार। कार्यक्रम तमसोमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी अधिकारकर्मी, विश्लेषक, टिप्पणीकार, राजनीतिक टिप्पणीकारको हैसियतमा चिनाइरहँदाखेरि सम्भवतः हिजोदेखि उहाँको पहिचान फेरिएको छ अथवा नफेरिए पनि फराकिलो भएको छ। राजनीतिज्ञका रूपमा हिजो मात्रै उहाँ सङ्घीय समाजवादी फोरम नेपालमा प्रवेश गर्नुभएको छ। तुला नारायण शाहसँग संवाद गर्दैछौँ। स्वाजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँलाई धन्यवाद पनि दिनुपर्ने हो
धन्यवाद त मैले दिने हो।
आमन्त्रणका लागि त हो, तर तपाईँ जसरी पार्टी प्रवेश गर्नुभयो त्यो तपाईँलाई जसरी सम्झिनु भएको थियो, हुनलाई त तपाईँ एउटा साधारण सदस्यका रूपमा मात्रै प्रवेश गर्नुभयो, तर त्यसको आयतन त्यति मात्रै रहेछ त?
मैले त त्यति मात्रैको रूपमा लिएको छु। सोचेभन्दा अलि बढी प्रतिक्रियाहरू, समाचारहरू आयो। म त अब एउटा पार्टी प्रवेश गर्नुपर्छ भनेर 2 वर्षदेखि सोचिरहेको थिएँ। त्यो सिलसिलामा मैले चाहिँ नि हिजो सङ्घीय समाजवादी फोरमको साधारण सदस्यता लिएको हो।
प्रतिक्रियाहरू कस्ता छन्?
धेरै सकारात्मक छन्। धेरै साथीहरूलाई आश्चर्य पनि लागेको छ। धेरै साथीहरूले यो सोचेको थिएन कि यो मान्छे कुनै दिन राजनीतिमा जाला भनेर। तर 20 वर्ष अगाडि जति बेला म विद्यार्थी राजनीतिमा थिएँ त्यति बेलाका चिनजानका साथीहरू चाहिँ नि स्वाभाविकै मानेका छन्।
तपाईँ पहिले अब किङ मेकर हुनुहुन्थ्यो, अहिले किङ हुन जानुभयो। राजनीतिमा नभए पनि राजनीतिमा कसलाई तान्ने, कसलाई उचाल्ने, कसलाई पछार्ने अथवा कसलाई प्रवर्धन गर्ने भन्ने अभियानमा त हुँदै हुनुहुन्थ्यो नि।
म त्यस्तो थिइनँ। म त्यो भूमिकामा म कहिले पनि थिइनँ। राजनीतिक सवालहरूमा म आफ्नो प्रतिक्रिया दिन्थेँ, टिप्पणी गर्थेँ र पछिल्लो एक दशक नेपाली राजनीतिमा संविधान निर्माणको राजनीति चलेको थियो। धेरैजसो कुराहरू राजनीतिसँग सम्बन्धित कुराहरू बहसमा आएका थिए, बहस हुन्थे र त्यसमा चाहिँ नि मैले आफ्नो क्रिया प्रतिक्रिया दिँदाखेरि कहिलेकाहीँ आलोचित, कहिलेकाहीँ प्रशंसित हुने गरेको थियो। म किङ मेकरको रूपमा कहिले पनि थिइनँ।
होइन, त्यो त कसले स्वीकार्छ र? किङ मेकर भनेको एउटा पात्रलाई नै भने होइन कि एजेन्डालाई स्थापित गराउने पनि भने।
अनि एजेन्डाको पक्षमा त म थिएँ। मधेसी, जनजाति, दलित लगायत सीमान्तकृतहरूको राजनीतिक अधिकार पुगेको छैन, त्यो राजनीतिक अधिकार यो संविधान मार्फत सुरक्षित हुनुपर्छ भन्ने अभियानमा त 10 वर्षदेखि लागेको हो।
राजनीति प्रवेशको कुरा छिमलेर हामी अरू विषयमा होला। यसमा मूलत दुईटा प्रश्न छन्।
हजुर,
एउटा त तपाईँले किन यही समयमा राजनीतिक दलमा आबद्ध हुनुभयो र दोस्रो यही राजनीतिक दल किन छान्नुभयो? पहिले समयतिर जाउँ।
यो चाहिँ नि मेरो 2 वर्ष अगाडिदेखि जब यो देशमा नयाँ संविधान जारी भयो, विरोध र आन्दोलनका बावजुद जब नयाँ संविधान जारी भयो र जुन हिसाबले दलहरू बीचमा ध्रुवीकरण भए, एक हिसाबको अनुमान के लाग्यो भने अब यो संविधान कार्यान्वयन हुन्छ। तैपनि अब आन्दोलन जारी थियो, हामी आन्दोलनबाट संशोधन होस् भन्ने पक्षमै थियौँ। स्थानीय तहको निर्वाचनमा दलहरू गइसकेपछि लगभग संशोधनको कुरामा चाहिने अलिकति झनै कमजोर हुँदै गयो र अब चाहिने थप अधिकार प्राप्तिको लागि सङ्घर्ष गर्नुपर्ने पनि नयाँ तरिकाबाट बुझियो र प्राप्त उपलब्धि रक्षाको लागि पनि नयाँ तरिकाबाट राजनीति हुनुपर्ने जस्तो लाग्यो। त्यो भइसकेपछि राजनीति नै गर्दा ठिक होला, राजनीतिमा लाग्नुपर्छ, नागरिक समाजको रूपमा जे जति गरियो त्यो फेज कम्प्लिट भयो भनेर लागेपछि मैले त्यो अनुभव गरेपछि मलाई त्यो कुरा एक हिसाबले स्वीकार भएपछि मैले चाहिँ नि राजनीति गर्ने मनस्थिति बनाएँ, राजनीतिक दलमा प्रवेश गर्ने मनस्थिति बनाएँ र 1-1.5 वर्षदेखि चाहिँ नि विभिन्न दलहरूको गतिविधि र उहाँहरूको सिद्धान्त नीति कार्यक्रमको बारेमा मैले चाहिँ नि आफ्नो हिसाबले अध्ययन विश्लेषण गरेपछि अन्तिममा मलाई चाहिँ नि मधेसवादी दल, मधेस केन्द्रित दलहरू फोरम वा राजपा मध्ये एउटा चुज गर्नुपर्ने निष्कर्षमा म पुगेँ र त्यसमध्ये मैले सङ्घीय समाजवादी फोरम, जसको राष्ट्रिय स्वरूप ग्रहण गर्दै गरेको तर बेस चाहिँ नि मधेसमा रहेको हुनाले, आफू मधेसको एजेन्डामा अलि बढी भोकल भएर बोलेको हुनाले मैले चाहिँ नि फोरम जोइन गरेको हो।
हुन त अघि प्रसङ्गमा तपाईँले बताइसक्नु भएको छ, विद्यार्थी राजनीतिमा तपाईँ पुल्चोक इन्जिनियरिङ कलेज पढ्दा ताका र त्यसपछि र त्यसअघि पनि तपाईँ कङ्ग्रेसको भातृ सङ्गठन नेविसङ्घबाट राजनीति गर्नुहुन्थ्यो। अहिले चाहिँ त्यो पार्टीभन्दा अहिले यो सङ्घीय समाजवादी किन उपयुक्त लाग्यो?
नेपाली काङ्ग्रेसको संविधान निर्माणको राजनीतिमा नेपाली काङ्ग्रेस मधेस मैत्री रहन सकेन। हो, यो सत्य हो कि नेकपा एमाले मधेस एजेन्डाको, मधेस आन्दोलनले उठाएको एजेन्डाको विपक्षमा बढी जोरदार रूपमा प्रस्तुत भए, तर माओवादी र नेपाली काङ्ग्रेसको पनि स्ट्यान्ड चाहिँ नि फरक रहेन। त्यसकारण चाहिँ नि मधेसले अझै पनि अधिकार पाएको छैन। आदिवासी जनजाति दलितहरूले पनि अधिकार कमै पाएको छ। संविधानमा चाहिने संशोधन र सुधारको व्यापक खाँचो छ भन्ने कुरामा जुन ध्रुवीकरण भएको छ यो सवालमा, यसमा चाहिँ नि नेपाली काङ्ग्रेस को पोजिसनसँग म सहमत हुन सकिनँ। यद्यपि मेरो पुराना साथीहरू त्यहाँ हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, म त्यही स्कुलबाट राजनीति सिकेको हुँ। तर पछिल्लो समयमा जुन राजनीति नेपालमा चल्यो त्यसमा नेपाली काङ्ग्रेसको स्ट्यान्ड अरूभन्दा फरक रहेन। त्यसैले मैले चाहिँ नि मधेसवादी
संविधान निर्माणका क्रममा यदि उसको भूमिका तपाईँले सोचे अनुरूप थियो भने फेरि पनि मूल घरमै फर्किने गुन्जाइस पनि हुन्थ्यो।
त्यो कल्पनाको कुरा भयो। अब के हुन्थ्यो अनि त्यसपछि के गरिन्थ्यो भन्ने कुरा भयो। गएको एक दशकमा संविधानमा मधेसी, दलित, आदिवासी जनजाति लगायतका सीमान्तकृतहरूले थप अधिकार पाउनुपर्छ, यिनीहरूसँग संवैधानिक विभेद भएको छ भन्ने कुरामा नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादीको मात्रात्मक रूपमा तलमाथि होला आडान, तर संविधान जारी हुने बेलामा तिनै दल मिलेर गरे हो र त्यसको विरुद्धमा आन्दोलन हुँदा हामी त्यसको पक्षमा थियौँ। त्यसैले ती दलहरूमा जाने कुरा भएन।
जस्तो यो मधेस आन्दोलन ताका भनौँ, 62-63 को आन्दोलन ताका तराई मधेसबाट स्थापित विश्लेषक, टिप्पणीकार, अभियन्तामा केही नाम लिँदा तपाईँको दिपेन्द्र झाहरूको नाम लिन सकिन्छ। तपाईँहरू अब प्रकारान्तरले एक समयसम्म आगो लगाउनु भयो, त्यो आगोको बिम्ब मैले भन्न खोजेँ ऊर्जाको परिणाममा बुझे पनि हुन्छ,
होइन, शब्द चाहिँ गलत भयो, आगो लगाएको होइन, आन्दोलनको पक्षमा कुरा गरेको होइन, शब्द फेरि त्यही भयो।
अग्नि प्रज्वलित गरेको
ठिक छ, मैले
आन्दोलनको पक्षमा माहौल बनाउनु भयो र त्यसको परिणाम आइसके पछाडि उहाँ पनि त्यहाँ मुख्य महाधिवक्ता भएर जानुभयो। तपाईँ पनि अहिले पार्टीमा पस्नलाई त साधारण सदस्यका रूपमा कुनै न कुनै रूपमा तपाईँलाई अर्को अन्तर्वार्तामा नेता भन्ने अवस्थामा तपाईँ पुग्नुहुन्छ। यो कस्तो हो? यो नागरिक अभियान, नागरिक आन्दोलनले तपाईँहरू आफै पनि लबिङ गर्नुहुन्थ्यो कि यो राजनीतिको पिछालागि बन्नुहुन्न, राजनीतिज्ञहरूभन्दा फरक हुनुपर्छ, तटस्थ निरपेक्ष रूपमा रहेर लबिङ गर्नुपर्छ भन्नुहुन्थ्यो? फेरि राजनीतिमा प्रवेश गरिसके पछाडि
अब राजनीतिमा प्रवेश गरिसकेपछि म आफूलाई नागरिक समाजको सदस्य अथवा कुनै दलसँग आबद्ध नभएको व्यक्तिको रूपमा म आफ्नो परिचय दिन सक्दिनँ। त्यसकारण चाहिँ नि म त्यो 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 कुरा एउटा प्रश्न गर्न चाहन्छु। मैले भने नि, यो गएको 10 वर्षमा तिनवटा राजनीति एकसाथ चलेको थियो नेपालमा। संविधान निर्माणको राजनीति, शान्ति प्रक्रियाको राजनीति र सत्ता समीकरणको राजनीति। सत्ताको राजनीति सधैँ चलिरहन्छ। दुईटा राजनीति मूलभूत रूपमा जुन चलेको थियो, शान्ति प्रक्रियाको राजनीति त्यो टुङ्गोमा लाग्यो। संविधान निर्माणको राजनीतिको बेलामा सीमान्तकृतहरूको पक्षमा संविधान बनोस् भनेर हामीले चाहिने अभियान चलाएको। त्यो अधिकार कर्मीको रूपमा त्यति बेला हाम्रो सक्रियता जे थियो त्यसलाई अब यहाँले चाहिने आगो बाल्ने काम भन्नुभयो, मलाई लाग्छ त्यो अलिकति कडा शब्द हुन्छ। हामीले चाहिने सीमान्तकृतहरूको पक्षमा आवाज उठाएको हो। त्यो फेज एक हिसाबले कम्प्लिट भयो। त्यो फेज कम्प्लिट हुँदाखेरि फेरि पनि सीमान्तकृत समुदाय, मधेसी, आदिवासी, जनजाति, दलितले उचित अधिकार पाएको छैन। अब अर्को चरणमा अधिकार प्राप्तिको लागि अर्कै खालको सुरुवात गर्नुपर्छ, अर्कै खालको आन्दोलनको प्रारूप तयार गर्नुपर्छ। त्यसको तयारी चाहिने स्वतन्त्र रूपमा बसेर गर्नुभन्दा पनि दलीय आबद्धताले ठिक होला जस्तो लागेर मैले चाहिँ गरे हो। अब दिपेन्द्रजीको विषयमा म अहिले टिप्पणी गर्ने अवस्थामा छैन।
तपाईँहरू त अब अहिले सत्ता पक्ष हो नि, प्रदेश नम्बर 2 को मात्रै होइन, समग्र देशकै केन्द्रीय सङ्घीय प्रदेशको
हजुर, प्राविधिक रूपमा हो, तपाईँको प्रश्नको म आशय बुझेको छु। प्राविधिक रूपमा मधेसवादी दल, मधेस केन्द्रित दलहरू पनि अहिले सत्तापक्ष हो, किनभने यो सरकारको पक्षमा मत दिएको हो। तर कन्डिसन के हो भने संविधान संशोधनको लागि तयार हुने त्यो शर्तमा चाहिँ उहाँहरूले भोट दिएको आधिकारिक जानकारी त्यसरी आएको छ बाहिर।
होइन। त्यसैले त तपाईँले त्यो तीनवटा बुँदा भन्नुभयो नि, सत्ताको विषय त जहिले पनि रहिरहन्छ, हिजो पञ्चायतमा थियो, राणामा थियो, अथवा अनादिदेखि अनन्तसम्म यदि राज्य रहन्छन्, राष्ट्र रहन्छन् भने त्यो रहन्छ।
सत्ताको राजनीति रहन्छ।
दोस्रो शान्ति प्रक्रिया यो करिब करिब पुरै टुङ्गियो त नभनौँ, तर टुङ्गियो, सत्य निरूपण, मेलमिलाप, बेपत्ता छानबिन जस्ता प्राविधिक विषयहरू हुँदै जान्छन्।
सहमत, सहमत।
तेस्रो तपाईँले भन्नुभएको त्यो संविधान संशोधनको विषय यो पनि सधैँ रहिरहन्छ।
सधैँ रहिरहनु र अहिलेको परिवेशमा जुन उठेको मुद्दा छ, संविधान संशोधनको जुन रूपमा उठान भएको छ, यो फरक कुरा हो। यो संविधान जारी नहुँदै संविधान बनिराख्दैखेरि देशको आधा भूभाग चाहिने ठुलो आन्दोलनमा थियो यो संविधानको विरोधमा। त्यसका बावजुद पेलेरै पनि यो संविधान जारी गरिएको हो र त्यो रिजर्भेसन चाहिने ती दलहरूको साथ छ अहिलेसम्म। त्यसैले अरू बेला उठ्ने संविधान संशोधनका मुद्दा र अहिले संविधान बन्दै गर्दादेखि उठिराखेको मुद्दा फरक हो।
हुन त यसमा अब तपाईँसँग पनि अरूसँग पनि अनन्त अनन्त ठाउँमा बहस भएका छन्। त्यो आधा भूगोलमा भएको विरोध हो कि अथवा सीमित राजनीतिक दलको हो कि आधा जनसङ्ख्या हो कि, यसमा प्रशस्त बहस हुन सक्छन्।
ठिक छ, नबिगर्नु हुन्छ, पोजिसन हुन्छ हो।
यसमा थप नघिचोलौँ, यसको आफ्नो आफ्नो स्ट्यान्ड जोसुकैको हुन्छ, त्यो हुनु पनि पर्छ। त्यसैले त त्यो एउटा फरक राजनीतिक फरक अस्तित्व। तपाईँ तुला नारायण शाह, म टिकाराम यात्री। तपाईँको त्यो अब फेरिन्छ स्वरूप भन्नुभयो नि, फेरिएको स्वरूप चाहिँ के हो, कसरी प्रतिबिम्बित हुन्छ?
के को
आन्दोलनको स्वरूप भनौँ अथवा तपाईँको व्यक्तिको व्यक्तित्वको सक्रियताको पनि।
होइन, मेरोभन्दा पनि पहिला आन्दोलनको कुरा गरौँ। कि त जो हिजो जुन शक्ति, जुन दलहरू, जुन समाज हिजो लामो समयसम्म आन्दोलन गर्यो यो संविधान जारी हुँदै गर्दाखेरि, संविधान जारी भइसकेपछि कि त उहाँहरूले पूर्ण रूपमा यो संविधान स्वीकार गरेको भन्नु पर्यो, होइन भने यदि संशोधन गर्नुपर्छ, हामी पुरै मानेका छैनौँ, निर्वाचन मात्रै उपयोग गरेका हौँ भनिराख्नु भएको छ भने उहाँहरूले त कुनै न कुनै तरिकाले त तयारी त गर्नुहुन्छ। र यदि हामी पनि हिजोको दिनसम्म, म जतिन्जेलसम्म सङ्घीय समाजवादी फोरमको सदस्यता लिएको थिइनँ, स्वतन्त्र व्यक्ति थिएँ, र मैले पनि जतिन्जेल त्यही रूपमा मैले के बुझेको थिएँ भने यो संविधान जबरजस्ती लागू गरियो र यो संविधानमा व्यापक संशोधन हुनुपर्छ भन्ने बुझाइ हो मेरो। भनेपछि व्यापक संशोधनको लागि संविधानको संशोधन कि त सदनभित्रबाट हुनु पर्यो कि त यसको लागि आन्दोलन नै हुनुपर्छ। यो देशमा अहिलेसम्म 7वटा संविधान बनेको छ, त 7वटा संविधान चाहिँ नि सदनभित्रको समीकरणबाट बनेको प्राविधिक रूपमा होला, तर त्यो आन्दोलनको स्पिरिट अनुसार बनेको। कुनै मेजर, कुनै ठुलो त्यसमा परिवर्तन संशोधन गर्नु पर्यो भने त्यो आन्दोलनबाटै हुने हो। त्यसैले अहिलेको जुन साङ्ख्यिक बनोट छ सदनभित्र, त्यसबाट संविधान अस्वीकार अथवा आंशिक स्वीकार गरेको शक्तिहरूको पक्षमा उनीहरूले खोजे अनुसार चाहिने संविधान संशोधनको सम्भावना छैन। नभइराख्दाखेरि उहाँहरूले कुनै न कुनै प्रकारले त तयारी गर्नुहुन्छ। त्यसैले अहिले चाहिने कुनै न कुनै प्रकारले हुने तयारी चाहिने दलीय आन्दोलन, दलीय दबाव, दलीय रूपमा दबावको कार्यक्रमहरूकै अगाडि बढ्ने हो। त्यसको लागि चाहिने मैले चाहिने अब स्वतन्त्र रूपमा बसेर भन्दा पनि दलीय आबद्धताले सायद त्यो दिशामा अलि राम्रोसँग काम गर्न सकिएला, एजेन्डा सम्झाउन सकिएला र पार्टी मार्फत चाहिने यो कुरालाई अगाडि बढाइयो भने यात्रा चाहिने अलि बढी फलदायी होला भन्ने लागेर मैले चाहिने
तर अब सत्तामा हुनुको एउटा सकस चाहिँ सुविधा त छँदैछ, सकस के हुने रहेछ त्यो अहिले 2 नम्बर प्रदेशमा भोगिरहनु भयो होला। त्यहाँ अहिलेसम्म प्रमुख प्रतिपक्षी दलको नेता को हो, कुन दल हो भन्ने पहिचान नभएका कारणले कङ्ग्रेसले क्रमशः संसद अवरुद्ध गरिरहेछ, जसरी यहाँ केन्द्रीय संसदमा गरिन्थ्यो। त्यस्ता सकस त जहाँ पनि आइपर्ने रहेछन् नि,
त्यो त प्राविधिक कुरा हो, त्यो जहाँ पनि आइरहन्छ, त्यो जहाँ पनि आइरहन्छ।
विशुद्ध प्राविधिक मात्रै किन भन्ने
सत्ता सञ्चालनमा सानातिना कुराहरू आउनु र संविधान संशोधनको मुद्दा उठ्नु फरक फरक कुरा हो। सत्ता सञ्चालन सजिलो छैन, तर त्यो चाहिँ सामान्य प्रक्रिया हो संसदीय अभ्यासमा। जुन रूपमा आन्दोलनले संविधान संशोधनको
होइन, आफू जिम्मेवारीमा हुँदाखेरि त्यसको त्यो सकस बढी महसुस गरिन्छ नि त, त्यो तत्विषयको
त्यो गरिन्छ, त्यो चाहिँ सजिलो चाहिँ छैन। सत्ता सञ्चालन गर्न पनि सजिलो चाहिँ छैन। त्यो प्रदेश नम्बर 2 मा त्यहाँको सरकारलाई महसुस भएको होला, केन्द्रमा चाहिने केन्द्रको सरकारलाई पनि महसुस भएको होला। सत्ता सञ्चालन त त्यति सजिलो होइन नि,
पुग्नु गाह्रो, पुगेर अडिनु गाह्रो, अडिएर टिकाउनु झन् बढी गाह्रो।
यो स्वाभाविक प्रक्रिया हो सत्ता राजनीतिको।
हाम्रो जस्तो भूराजनीतिक रूपमा चापमा भएको देशमा त झन् बढी हो।
तपाईँ भन्न सक्नुहुन्छ, अब त्यो मलाई लाग्छ भू राजनीतिसँग नजोडिन पनि सक्छ यो कुरा।
त्यसो भए त सुविधाजनक बहुमत केन्द्रमा छँदै थियो नेकपा माओवादी केन्द्र र एमालेको, त्यसमा फेरि राजपा र सङ्घीय समाजवादी फोरमको समर्थन किन चाहियो त? प्राविधिक रूपमा त सुविधा थियो त,
उहाँहरूले माग्नुभयो समर्थन, फोरम र राजपाले संविधान संशोधनको विषयमा सहयोग गर्छौँ भने हामी समर्थन गर्छौँ, हेरौँ न त भनेर समर्थन गरेर भनेर गरे हो उहाँहरूले।
होइन? त्यो तपाईँलाई लाग्दैन कि त्यो काहीँ न काहीँ भूराजनीतिसँग पनि जोडिन्छ भन्ने?
म चाहिँ त्यसरी हेरेको छैन अहिले। यदि भू राजनीतिसँग जोडिन्छ भने सायद मलाई लाग्छ संविधान संशोधन भइसक्थ्यो। भू राजनीतिसँग जोडिने कुरा भएको भए संविधान संशोधन केले अड्काएको छ त? यदि भू राजनीतिक कारणले उहाँहरू भोट चाहिएको थियो भने संविधान संशोधन किन भइरहेको छैन?
भू राजनीति भनेको फेरि यहाँ तपाईँ भारत मात्रै, चीन मात्रै, युरोप मात्रै र अमेरिका मात्रै छैन नि, यी सबै एकैचोटि आउँछन् नि, अथवा अरू पनि आउलान्।
ल
सबैको स्वार्थ त एउटै मात्रै त हुँदैन।
होइन, भू राजनीतिको त अनेक आयामहरू छन् होइन, तर तपाईँको प्रश्नबाट मैले बुझेको भू राजनीतिको जुन आशय थियो त्यसमा मैले मात्रै के उत्तर दिएँ भने कुनै पनि देशको नाम नलिकन यदि भू राजनीतिको कारण फोरम र राजपाको मत चाहिएको थियो भने केपी ओलीजीको सरकारलाई त केले अड्काएको छ संविधान संशोधन? मेरो त्यति मात्रै जवाफ हो यसमा।
भू राजनीति मात्रै सबै कुरामा सधैँ प्रभावी हुँदैन कि, त्यो एउटा महत्त्वपूर्ण स्टेक होल्डर चाहिँ हुन्छ। अब अहिलेको सन्दर्भमा त माओवादी र एमाले एकताको सम्मुखमा एकता हुने कि नहुने, भोलि कुन दिन गएर फेरि कङ्ग्रेसको फेरो समात्न सक्छ र एकैचोटि त्यो चुनावी तालमेल गरेको भएर झन्डै घोषणा हुन बाँकी रहेको के अरे पार्टी पनि विकसित हुन सक्छ। त्यो अवस्थामा पनि टेको पनि त चाहिन्छ नि त। माओवादी निस्किँदा पनि राजपा र फोरम त हुँदै हुन्छन्, अनि भोलि उता निस्केपछि पोर्टफोलियो बाँडफाँडमा पनि कुरा मिल्छ। त्यसका लागि पनि हो क्या त्यो, यताका लागि पनि उताका लागि पनि।
यो खेल तपाईँले जसरी व्याख्या गर्नुभयो त्यो सहमत योग्य व्याख्या हो तपाईँको। यो सम्भावना रहन्छ। एकीकरण नभइन्जेल सत्ता समीकरण भत्किने र नयाँ सत्ता समीकरण बन्ने सम्भावना त रहिरहन्छ राजनीतिमा, नेपालमा त्यो छ, एकीकरण नभइन्जेल। तपाईँको व्याख्यासँग म सहमत छु यसमा।
त्यही भएर त अहिले दबाबमा छन् नि माओवादी, नत्र माओवादी छोडिदिउँ भनेर घुर्काउन पनि सक्दैन, किनभने यतापट्टि समर्थन छँदैछ, जसका कारणले बहुमत पुग्छ।
अनेक कारणहरू होला, त्यो पनि एउटा कारण होला माओवादी पार्टीको।
तपाईँ त अब फेरि भू राजनीतिको राम्रै खेलाडी, तपाईँको मुखारबिन्दबाट बढी आओस् भनेर मैले कोट्याउन मात्रै खोजे हो।
फेरि खेलाडीको कुरा ल्याउनु भयो, म कसरी भू राजनीतिको बारेमा धेरै जानकार हुन सक्छु र? कुन हिसाबले तपाईँले यो कुरा मलाई सोध्नुभयो
धेरै हिसाबले।
भन्नुहोस् न? मधेसको मान्छे भएर हो कि?
कतिपय होइन, मधेसको मात्रै विषय भएन, अब कतिपय विषयहरू नभनेर पनि मिठा मिठा हुन्छन् भनिन्छ, कति भन्ने कति नभन्ने भन्ने हो।
अनि हजुर हजुर हजुर, मलाई भू राजनीतिको विभिन्न पक्षहरूको बारेमा म धेरै जानकारी राख्ने मान्छे होइन। म विशुद्ध रूपमा गएको 10 वर्षमा संविधानसँग सम्बन्धित मधेसी, आदिवासी जनजाति, दलितका अधिकारका कुराहरू के के हुन्, गएको 6वटा संविधान, बितेको 70 वर्षमा यो सातौँ संविधान बनेको छ। विगतको 6वटा संविधानहरू जारी भइराख्दा, कार्यान्वयन भइराख्दा कसरी सीमान्तकृतहरू थप सीमान्तकृत हुँदै गए र कसरी वर्चस्वशाली समुदाय यहाँ संविधानलाई टेको बनाएर थप वर्चस्व आफ्नो स्थापित गर्दै गए, यी विषयहरूमा अध्ययन गर्ने, अनुसन्धान गर्ने, बोल्ने, अभियान गर्ने मान्छे हो। र म त्यो रूपमा मात्रै मैले अहिलेसम्म 10 वर्षमा मैले काम गरेको छु। तपाईँ मेरो गएको 10 वर्षमा भू राजनीतिसँग सम्बन्धित एकाध आर्टिकल बाहेक कुनै त्यस्तो तपाईँले पाउनुहुन्न। त्यो पनि खास गरी मधेस केन्द्रित दलहरूको विभाजनको बेलामा केही घटनाहरू यस्ता थिए जसको बारेमा मैले लेखेको छु। त्यसैले भू राजनीतिको बारेमा मलाई खेलाडी भनिदिँदाखेरि अलिकति न्याय हुँदैन कि भन्ने हो। अब तपाईँको फोरम हो, तपाईँ जे पनि भन्न सक्नुहुन्छ।
तपाईँको फोरम हो, म त दैनन्दिनमा तपाईँहरू जस्तै अतिथिहरूलाई आमन्त्रण गर्ने हो।
मूल कुरो के हो भने नेपालमा एक खालको सामाजिक संरचना छ, त्यो नेपालको राज्य र राजनीतिमा त्यो रिफ्लेक्ट भएको छैन। एउटा निश्चित समुदाय, निश्चित समूह नेपालको राज्य र राजनीतिमा धेरै ठुलो हिस्सा ओगटेको छ र वर्चस्व स्थापित गरेको छ, जसकारण नेपालको आदिवासी जनजाति र मधेसीहरू सीमान्तकृत हुन पुगेका छन्, दलितहरू। यो सामाजिक संरचना जबसम्म राज्य र राजनीतिमा रिफ्लेक्ट हुँदैन, देखिँदैन, नेपालमा स्थिरताको राजनीतिको कल्पना गर्न सकिन्न। हामीले यो कुरा उठाउँदै आएको हो। हामी यो कुरा उठाउँदाखेरि काठमाडौँका पोलिसी मेकर, काठमाडौँका डिसिजन मेकर र काठमाडौँका ओपिनियन मेकर जो संयोगले एउटै समुदायका हुनुहुन्छ, अग्रजदेखि साथीहरू, उहाँहरू हामीमाथि अनेक प्रकारका आरोपहरू लगाउँछन् र हामीलाई चाहिने त्यहाँबाट मुखबन्द गर्ने प्रयास गरिन्छ। कुनै भू राजनीतिको कुरा होइन, कुनै विदेशी दलालको कुरा होइन।
त्यो समुदायजन्य विषय मात्रै पनि होइन, अब त्यही समुदायकै कुरा गर्ने हो भने त
म यसलाई कम्प्लिट गर्छु, म यसलाई कम्प्लिट गर्छु कि नेपालमा जुन समस्याको कारण जनयुद्ध भएको थियो, जुन समस्याको कारण मधेस आन्दोलन भएको थियो र जुन समस्या समाधानको लागि पटक पटक संविधान बनाउनु परेको थियो, त्यो समस्या समाधान भइसकेको छैन। र यो म अहिले पनि भन्दैछु र यो समस्या समाधान नभइन्जेल नेपालमा सीमान्तकृतहरूको आन्दोलन यो वा त्यो रूपमा रहिरहन्छ। त्यसैले यसको पक्षमा तपाईँ जस्ता, अरू साथीहरू जस्ता, हामी जस्ता पनि ओपिनियन मेकरहरूले यस विषयमा मलाई लाग्छ अलिकति गम्भीरतापूर्वक छलफल गर्नु जरुरी छ, न कि समस्यालाई ढाकछोप गर्नको लागि कुनै अमुक विषयमा हामी चाहिने अमुक विषयलाई प्रवेश गराइदिएर अनि बहसलाई हामी चाहिने अन्ततिर मोड्यौँ भने मलाई लाग्छ त्यो अलिकति रोमाञ्चक हुँदैन, अलिकति रमाइलो हुँदैन।
तुला नारायणजी, यो विषयलाई तपाईँले पनि जसरी मलाई शब्द नभनेरै पूर्वाग्रही ढङ्गबाट विषयान्तर गर्न खोज्यो भन्नुभयो, त्यसै गरी त्यो अमुक समुदाय जन्मिनु त्यो संयोग हो, कुन जातिमा जन्मिनु संयोग हो, कुन भूगोलमा जन्मिनु संयोग हो, अथवा प्रारब्धको कुरा हो, अध्यात्मलाई विश्वास गर्ने हो। अब त्यही विषयलाई एउटा नस्लवादी चिन्तन भनेर त्यसरी व्याख्या गरिदियो भने त त्यसो भए त त्यो युग पाठक खगेन्द्र सङ्ग्रौला, राजेन्द्र महर्जन, झलक सुवेदीहरूलाई अथवा उज्जवल प्रसाईहरूलाई अन्याय हुँदैन, अथवा त्यस्ता ठुलो जमात छैन, त्यसैले एउटा जातिमा जन्मिने बित्तिकै त्यसको मात्रै प्रवर्धन गर्छ भन्ने हो र?
तर तपाईँले नाम लिए,
त्यस्तो भए त लालबाबु के अरे यादवजीले त अर्कै पक्षको प्रवर्धन गर्नुपर्ने त्यस्ता थुप्रै नाम होला, लालबाबु पण्डितजी।
म कुनै व्यक्तिको नाम लिन चाहन्न, तर तपाईँले जुन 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 व्यक्तित्वहरूको नाम लिनुभयो र जुन विषयको तपाईँ उठान गर्नुभयो यसमा बहस हुनु जरुरी छ। त्यसो भए मेरो प्रति प्रश्न रहन्छ टेकाराम यात्रीजीलाई कि के त्यस्तो समस्या भयो कि यो देशमा 75 जना सिडिओमा एकजना पनि अथवा दुईजना पनि दलित हुँदैन? यो देशमा 1 लाख नेपाली सेनामा जनसङ्ख्या चाहिने 33% मधेसीको हुने, तर नेपाली सेनामा चाहिने 10% पनि मधेसी नहुने। यो देशको राज्य सञ्चालनमा, राज्य सञ्चालन भनेको सरकारी कलम, सरकारी बन्दुक र सरकारी पैसा सञ्चालन गर्ने ठाउँमा किन एउटा मात्रै समुदायको केही निश्चित जातको मात्रै अत्याधिक उपस्थिति देखियो? के यो संरचनागत समस्या हो? कुनै अदृश्य कारणले गर्दाखेरि, कानुनी संरचनाले गर्दाखेरि उहाँहरू बेनिफिटेड हुनुभयो कि सीमान्तकृतहरूको रगतमा समस्या हो? बहस त यो विषयमा हुनु पर्यो नि त। हामी के भन्छौँ भने, म के भन्छु भने, र तपाईँले अघिल्लो जुन 4-5 वटा नाम लिनुभयो आदरणीय खगेन्द्र सङ्ग्रौलादेखि झलक सुवेदीसम्मको, उहाँहरूको पनि के बुझाइ छ भने यो देशमा संरचनागत केही समस्याहरू छन्, त्यो भनेको कानुनसँग सम्बन्धित केही कुराहरू छन् जसको कारण एउटा निश्चित समुदाय अप्रत्यक्ष रूपमा लाभ लिँदै गए र त्यसकारण चाहिने प्रत्यक्ष रूपमा ठुलो तबका, समाजको ठुलो हिस्सा ती लाभबाट वञ्चित हुँदै गए र समाज र राज्यको बीचमा एउटा असमान खालको समीकरण स्थापित भयो नेपालमा, जसलाई संविधानले मात्रै करेक्सन गर्न सक्छ, जसलाई संरचनागत सुधार हामीले भनेका छौँ।
तुलाजीको यो तर्कसँग मेरो पनि विमति छैन, होइन, त्यसमा मलाई पनि पुष्टि गर्न दिनुहोस् न।
हो, र त्यो के के थियो त, त्यो के भयो त भन्ने मात्रै हो कुरा। हजुर,
प्रदीप गिरीजीले भन्ने गर्नुहुन्छ नेपालमा 125वटा जाति र 123वटा भाषा भए पनि नेपालमा मूलभूत रूपमा 3वटा जातिहरू छन्,
तिनवटा समुदाय छन् उहाँले भन्नु, कम्युनिटी।
समुदाय भनौँ न एउटा मूलभूत रूपमा, एउटा समथर भूभागमा बस्ने जसलाई मधेसी, तराईवासी जे भनौँ, अर्को खस भाषा बोल्ने अथवा नेपाली मातृभाषी भएकाहरू, र अर्को सेता मगुरालीहरू जनजाति भनौँ।
यस, हजुर, मैले पनि सुनेको छु। हजुर, हजुर, आदिवासी जनजाति पहाडको। हजुर,
यो मूलभूत रूपमा त्यो हो र त्यसको इन्द्रेणी स्वरूप राज्यका सबै तहमा र सार्वजनिक जीवनका सबै तहमा त्यो प्रतिबिम्बित भयो भने त्यो सबभन्दा राम्रो हो। र यसको अल्टिमेट रूपमा संसारको पनि र नेपालको पनि, संसारको एउटा सानो इकाइको रूपमा नेपालको लक्ष्य पनि त्यो हो, त्यसमा सन्देह भएन। तर तपाईँले फेरि खालि सहभागिताको मात्रै प्रश्न मात्रै मूलभूत प्रश्न हो कि यसमा तपाईँले भने जस्तो कानुनी, संवैधानिक, संरचनागत, मानसिकता यी सबै दृष्टिकोणले समस्या छन्, त्यसमा सन्देह भएन। किनभने कुनै पनि मधेसी मूलको मान्छे विमलेन्द्र निधि काठमाडौँमा आएर जित्न अथवा उठ्न सक्छ, ताप्लेजुङमा गएर उठ्न सक्छ? सक्दैन नि। केपी ओली त्यहाँ त बाहुन छेत्रीहरूको बाहुल्यता होला पहाडहरूको, तर सिराहाबाट त्यहाँ पुष्पकमल दाहाल जित्न सक्ने अथवा बर्दियाबाट तपाईँको वामदेव गौतम जित्न सक्ने अथवा हार्न सक्ने यो समस्या छ, त्यसमा विवाद भएन। तर त्यति हुँदाहुँदै पनि तपाईँले नस्लीय, मानवशास्त्रीय अनि त्यस पछाडि समाजशास्त्रीय विषयलाई पनि त नजरअन्दाज गर्नु भएन नि।
किताबको कुरा म धेरै जान्दिनँ, म धेरै पढे लेखेको मान्छे होइन, टिकाजी। म सीमान्तकृतहरूको मनको कुरा म भन्छु। सीमान्तकृतहरूको मनमा के चलिरहेछ नेपालमा, सीमान्तकृत भन्नासाथ म मधेसी समुदाय, आदिवासी जनजाति, दलित, लैङ्गिक हिसाबले महिलाहरूको मनमा के प्रश्न उठ्छ भने के यस्तो नेपालको निर्वाचन प्रणालीमा के यस्तो समस्या रह्यो कि 14 अञ्चल 75 जिल्लाबाट चाहिने बाहुन क्षेत्री पुरुषहरू चाहिने चुनाव जित्न सक्ने, तर दलितहरू चाहिने कहीँ पनि चुनाव जित्न नसक्ने प्रत्यक्षमा, महिलाहरू अत्यन्त कम चुनाव जित्न सक्ने प्रत्यक्षबाट, मधेसीहरू मधेसी जनसङ्ख्या जहाँ छ त्यहाँ मात्रै भोट लिएर चुनाव जित्न सक्ने, थारूहरूलाई थारूहरूले भोट दियो भने मात्रै चुनाव जित्ने, मुस्लिमहरूलाई मुस्लिम वा मधेसीहरूले भोट दियो भने मात्रै चुनाव जित्न सक्ने, आदिवासी जनजातिहरूलाई आफ्नो समुदायको मान्छेको बाहुल्यता छ भने मात्रै चुनाव जित्ने, यो के यस्तो समस्या छ भनेर एउटा मनले भनिरहेको हुन्छ सीमान्तकृतहरूको। तर सीमान्तकृत समुदायबाट केही काम गर्ने, लेखपढ गर्ने मान्छेहरूको हिसाब किताबले तथ्याङ्क के देखाउँछ भने, तपाईँ निर्वाचनको प्रसङ्गमा कुरा उठाउनुभयो त्यसकारण म तथ्याङ्क दिँदैछु कि यो देशको 2064 साल अगाडिसम्म जति निर्वाचन भएका छन्, केन्द्रीय विधायिकाको गठन भएको छ, 65 देखि 70% केवल बाहुन क्षेत्री पुरुषहरूले केन्द्रीय विधायिकामा स्थान ओगटेको छ। र 2064 सालमा भएको एक प्रकारको नयाँ निर्वाचन प्रणाली अन्तर्गत आएपछि मात्रै यो देशमा 50 जनाको हाराहारीमा दलितहरू चाहिँ केन्द्रीय विधायिकामा पुगेका थिए। मधेसीहरूको चाहिँ प्रतिनिधित्व लगभग जनसङ्ख्याको आधारमा पुगेको थियो, जनजातिहरूको प्रतिनिधित्व पुगेको थियो। भन्दाखेरि यसले के चाहिने फेरि अर्को निष्कर्ष निस्किन्छ भने थोरै पढे लेखेका जनजाति मधेसी दलितहरूको बिचमा भने जसले नीति निर्माणमा केन्द्रीय विधायिकामा जसको पहुँच बढ्यो उसको पकडमा नीति निर्माण भयो र जसले नीति निर्माण गरे त्यसले आफ्नो अनुकूल राज्यको संरचनाहरू निर्माण गरे र राज्यको संरचनाहरू जसको अनुकूल निर्माण भयो त्यसको वर्चस्व भयो नेपाली राज्य र राजनीतिमा। त्यसलाई परिवर्तन गर्ने बित्तिकै 2064 सालमा के भएको थियो? 2064 सालमा निर्वाचन प्रणाली संशोधन गरिसकेपछि बाहुन क्षेत्रीको रिप्रेजेन्टेसन घटेर चाहिँ नै 35% पुग्ने, मधेसी आदिवासी जनजाति दलितको रिप्रेजेन्टेसन बढेर चाहिँ जनसङ्ख्याको आधारमा पुग्ने र त्यसले गर्दाखेरि नीति निर्माण गर्दाखेरि, संविधान निर्माण गर्दाखेरि चाहिँ उहाँहरूको पक्षमा बन्ने अवस्था देखेपछि सबै षड्यन्त्र गरेर पहिलो संविधान सभाबाट संविधानलाई भाँडियो। दोस्रो संविधान सभामा अलिकति अनुकूल हुने बित्तिकै सबै आन्दोलनलाई तुहाइयो।
त्यो चाहिँ यो तुलाजी तपाईँले फेरि आंशिक सत्य आंशिक से फेरि अतिरञ्जना गर्दै हुनुहुन्छ।
होइन होइन, मैले होइन
त्यो विघटनको कारण त्यो मात्रै थियो कि त्योसँग जोडिएका प्रशस्त तथ्यहरू आएछन्, त्यसमा भारतको कुन रूपमा इन्भल्भ भएको छ, चीन कुन रूपमा इन्भल्भ भएको छ, त्यो विषयलाई पनि त
होइन होइन, म तपाईँको कुरासँग म सहमत हुन सक्छु, तर मेरो प्रश्न मात्रै के हो भने, मेरो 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 जवाफ मात्रै के हो भने कि तपाईँले अघि सुरुमा जसरी उठाउनुभयो कुरालाई निर्वाचनसँग जोडेर वामदेवजीको कुरा, केपी ओलीजीको कुरा हो, होइन, मैले त्यसमा मैले थप मात्रै भनिदिएको।
तपाईँलाई समर्थन गर्दै भने हो नि, यथार्थ समर्थन पनि परेन, यथार्थ मात्रै उद्वेलित गरायो
म के भन्दैछु भने नेपालको समाज र नेपाली राज्य बीच असमान खालको समीकरण बन्नुको पछाडि तीन चारवटा फ्याक्टर छ।
जस्तो कि
एउटा निर्वाचन प्रणालीमा त्रुटि, जसले गर्दाखेरि एउटा निश्चित समुदायका निश्चित वर्गका, समुदाय मात्रै होइन, धनी जुन समुदायका पनि जित्ने चुनाव, पुरुष जुन समुदायका पनि चुनाव जित्ने, उच्च जातका मान्छे जुन समुदायका पनि चुनाव जित्ने, सत्तासँग नजिक भएका जुन समुदायका मान्छे भए पनि चुनाव जित्ने। त्यसैले निर्वाचन प्रणालीमा रहेको त्रुटिको कारण पनि नेपालमा असमान खालको शक्ति समीकरण बन्न गयो। अर्को, नेपालमा अपनाइएका प्रणाली, खास गरी राज्यमा भर्ना गर्ने जुन प्रणाली थियो, निजामती सेवामा होला, सुरक्षामा होला, न्यायालयमा होला, त्यसमा चाहिने जुन प्रकारको प्रणाली अपनाइयो त्यो पनि चाहिने यहाँनिर गैर नेपाली भाषी, जसको नेपाली भाषा मातृभाषा होइन, ती समुदायको लागि धेरै हितकर देखिएन, त्यसबाट ती पीडित भए। त्यसैले भाषा नीति अर्को कुरा हो, समावेशीकरणको नीति अर्को कुरा हो, निर्वाचन प्रणाली अर्को कुरा हो, मधेसको लागि स्पेसल एउटा चाहिने नागरिकतासँग सम्बन्धित समस्या छन्। यी चार पाँचवटा कारणहरूले गर्दाखेरि नेपालको समाज र नेपाली राज्यको बीचमा असमान प्रकारको सम्बन्ध बन्न गयो, समीकरण बन्न गयो, जसलाई सच्याउनको लागि बजेट छुट्याएर हुँदैन टिकाजी, जसलाई सच्याउनको लागि विकास र समृद्धिका ठुला ठुला नारा दिएर हुँदैन कि जसलाई सच्याउनको लागि संविधानमै संशोधन गर्नुपर्छ। त्यसकारण आन्दोलनहरू भएको हो र म यसलाई यसरी टुङ्ग्याउँछु कि ती आन्दोलनहरूको स्पिरिटलाई बुझिएन र पुरानो जुन शक्ति समीकरण स्थापित थियो त्यसलाई निरन्तरता दिने किसिमले अहिलेको राजनीतिको एक प्रकारले बिठान भयो नेपालमा।
यसमा अब यो कोही प्रतिरक्षा गर्न न उपस्थित भए हुन्छ न जवाब दिन उपस्थित भए हुन्छ, खालि बहसमा हो। तपाईँले उठाउनुभएका मूलभूत प्रश्नसँग न सन्देह थियो न रहन्छ, तर तपाईँले फेरि यो बिचमा भएका निर्वाचन, तपाईँले फेरि यसमा उत्तर दिनु होला, संसारमा कुन चाहिँ ठुलो क्रान्ति, कुन चाहिँ ठुलो अभियान, कुन चाहिँ ठुलो रूपान्तरण जनमतबाट भएको छ भनेको मतदानबाट भएको छ, त्यो त एउटा कर्मकाण्डी कुरा हो भन्नु होला, जो अहिले मैले प्रश्न राख्दैछु त्यसको प्रतिरक्षा सुरुमै गर्दैछु कि त्यसो भए त चुनाव किन भयो, चुनावमा नागरिकले किन भोट दिए, किन त्यहाँ तत्त पात्रहरूलाई नै उठ्न त जोसुकै उठाएको थिए त, फेरि अमुक पार्टी र अमुक पात्रलाई नै किन जिताए त, अनि त्यो कुरालाई फेरि किन नजरअन्दाज गर्ने?
हेर्नुहोस्, होइन, यसरी भेगमा किन कुरा गर्ने टिकाजी? यो निर्वाचन भनेको खेल हो। हामी कुरा गर्दैछौँ संविधानको, खेलको नियम सेट गर्ने दस्तावेज संविधान हो। खेल कसले खेल्यो त्यो पनि महत्त्वपूर्ण हुन्छ, तर खेलको नियम कसले र कसरी बनायो त्यो त्योभन्दा बढी महत्त्वपूर्ण हुन्छ।
मतदातालाई त्यो खेलको नियमसँग के सरोकार? ती सबै मतदातालाई त्यसो भए त त्यो खेलको गोटी बन्यो भन्ने।
म होइन, त्यसो भए एउटा मेरो प्रति प्रश्न हुन्छ, पञ्चायतकालमा पनि निर्वाचनबाट राष्ट्रिय पञ्चायतको गठन हुन्थ्यो र प्रधानमन्त्री छनौट हुन्थ्यो राष्ट्रिय पञ्चायतबाट।
सदाम हुसेनले 99% मत ल्याउँथ्यो, निर्वाचनको कुरा त त्यहाँ पनि हुन्छ नि।
त्यसो भए के को लागि आन्दोलन?
यसको अर्थ हामी कहाँ अहिले तपाईँले पञ्चायतको अवस्था 19 सालको संविधान र अहिले तपाईँ 72को संविधान अनि
निर्वाचन प्रणाली कसरी सेट गर्यो भन्ने कुरा हो टिकाजी। म त्यो भनिरहेको छैन, म खालि निर्वाचन नै प्रजातन्त्र हुने भए निर्वाचन पञ्चायतमा पनि हुन्थ्यो।
महत्त्वपूर्ण अवयव हो तर सम्पूर्णता होइन।
म के भन्दैछु भने निर्वाचन एउटा खेल हो, हामी कुरा संविधानको गर्दैछौँ, खेलको नियम कसरी सेट गर्ने भन्ने कुरा गर्दैछौँ। मेरो त्यति मात्रै आग्रह हो।
होइन, तपाईँको कुरामा विमति नहुँदा नहुँदै पनि यो बिचमा त्यसो भए निर्वाचन हुन्छ, निर्वाचन पछाडि परिणाम आउँछ, त्यो विषयलाई पनि त नजरअन्दाज गर्नु भएन नि त।
होइन, त्यो त आफ्ना म त्यो
मतदातालाई कि त गणेशमान सिंह जस्तो भेडा भन्नु पर्यो, हुन पनि होला।
होइन, मैले गणेशमानजीप्रति पूर्ण श्रद्धाका साथ उहाँले बेग्लै प्रसङ्गमा यो भेडाको प्रसङ्ग उहाँले उठाउनु भएको थियो। मेरो भनाइ के मात्रै हो भने निर्वाचन प्रणाली कसरी तय गर्ने, कसरी संविधानले अवलम्बन गर्ने, कुन खालको निर्वाचन प्रणाली अपनाउने नेपालमा, त्यो विषयमा पनि आन्दोलन भएको हो, त्यसमा पनि सहमति छैन। मेरो त्यति मात्रै आग्रह हो।
निर्वाचन प्रणाली सैद्धान्तिक रूपमा यो विशेष गरी सीमान्तकृत समुदायहरूलाई ल्याउन, मधेसी, दलित, जनजाति, सीमान्तकृत समुदायलाई ल्याउन बनेको समानुपातिक चाहिँ कस्तो देखियो त? त्यसमा तपाईँले कसले कति तौलिएर कसरी कुन परिमाणमा मान्छेहरू ल्याइयो भन्ने त बेखबर हुनुहुन्न होला।
होइन, म त त्यो हेर्नुहोस्, निर्वाचन प्रणालीबाट जस्तो तपाईँले अघि भन्नुभयो खेलमा को जित्यो भन्ने कुरा एउटा कुरा हो। निर्वाचन प्रणाली समानुपातिकबाट कसैले श्रीमतीलाई ल्याएको होला, कसैले व्यापारीलाई दिएको होला। तर यहाँ प्रश्न के हो भने नेपालमा धेरै समुदायको प्रतिनिधित्व नेपालको केन्द्रीय विधायिकामा भइरहेको थिएन, तिनको प्रतिनिधित्वको लागि विशेष व्यवस्था गरिएको थियो। त्यो व्यवस्थामा कसैले दुरुपयोग गरे होला, महिलाको ठाउँमा एउटा राजनीतिकर्मी महिलाले नदिएर आफ्नै परिवारको सदस्यलाई दिया होला, तर आफ्नै परिवारको महिलाको ठाउँमा आफ्नै परिवारको पुरुष सदस्यलाई त कसैले दिन सकेन नि, होइन? कुरा के हो भने महिलाको रिप्रेजेन्टेसन कसरी बढाउने, दलितको रिप्रेजेन्टेसन कसरी बढाउनेमा नेपालमा विवाद थियो। निर्वाचन प्रणालीमा अहिलेको समस्या, यो फेरि लामो होला, म टुङ्ग्याउँदैछु यसलाई। निर्वाचन प्रणालीमा अहिलेको समस्या अथवा संविधान संशोधनसँग जोडिएको समस्या के हो भने 2064 सालमा निर्वाचन प्रणालीमा 60% समानुपातिक र 40% प्रत्यक्षबाट छुट्याइएको थियो। त्यति बेला समानुपातिकको लागि जुन क्लस्टरिङ गरेको थियो, त्यो क्लस्टरिङ अनुसार भएको परिणाम अत्यन्त व्यवस्थित र उचित थियो, जसले गर्दाखेरि दलित, महिला, जनजाति सबैको रिप्रेजेन्टेसन बढेको थियो, मधेसी सबैको, मधेसी पार्टीको होइन, मधेसी अनुहारको बढेको थियो। यो संविधानले त्यसलाई उल्ट्यायो, 60% समानुपातिकलाई 40% गरे, 40% प्रत्यक्षलाई 60% गरेपछि यसपटकको केन्द्रीय विधायिकामा फेरि पुरानो शक्ति वर्चस्वशाली समुदायको प्रतिनिधित्व बढेको हो। यसले सबै सीमान्तकृतलाई घाटा गरेको छ र यो चाहिँ आन्दोलनको स्पिरिट अनुसार होइन भनेर मात्र मैले भनेको, तर योभन्दा नेपाली राजनीति अगाडि बढिसक्यो हो।
खैर यसमा फेरि लामो हो, यसमा धेरै तर्क नगरौँ। फेरि अमुक जातिको अमुक पात्रको अमुक लिङ्गले मात्रै त्यसैलाई त्यसको मात्रै आवाज मुखरित गर्न सक्छ भन्ने निष्कर्ष निकालियो भने फेरि त्यसले कहाँ पुर्याउँछ हामीलाई, होइन?
तपाईँको धेरै धेरै यो भेग प्रश्न भयो, अमुक जातिको अमुक, अब मैले त्यति राम्रोसँग बुझेँ।
होइन, फल्नो जातिको झाको प्रतिनिधित्व झाले नै गर्न सक्छ, पुरुषको पुरुषले नै गर्न सक्छ, महिलाको महिलाले नै, तेस्रो लिङ्गको तेस्रो लिङ्गले नै भन्ने त्यो मात्रै ठानियो भने त त्यस पछाडि त त्यो वंशावली निर्माण जस्तो हुन्छ के।
ए ए होइन, त्यो पनि तपाईँले भनेको कुराको जोखिम छँदैछ। त्यसो भए अर्को कुरा के पनि यहाँबाट आउँछ भने, त्यसो भए अरू किन बोल्नु पर्यो, महिलाको बारेमा पनि पुरुषले नै बोलिदिने, मधेसीको बारेमा पनि खसारेले नै बोलिदिने, त्यो होइन होइन त्यो पनि त विश्लेषण होइन।
त्यो फेरि तपाईँ विषयान्तर गरिहाल्नुहुन्छ, सबैको पाडे ब्राह्मणले गरिदिन्छन्, ठेक्का लिन्छन् भनिदिनु होला फेरि।
अहिलेसम्मको देखिएको त्यो हो नि त, नेपाली राज्य र राजनीतिमा समस्या त त्यो हो। त्यो मैले गर्दा भयो होइन, तपाईँले गर्दा भयो होइन, त्यो तथ्याङ्कले देखाउँछ र त्यसको विरुद्धमा आन्दोलन भएको हो।
कतिपय कुरा चाहिँ यो फेरि यो द्रव्यसँग, आर्थिक पहुँचसँग पनि जोडिन्छ होला, कतिपय होइन मूलभूत कुरा नि यो पनि पटक पटक आइरहन्छ। कति बहस गर्ने, माडवारीहरूलाई राजनैतिक सहभागिताको उति चासो हुँदैन र उनीहरू सहभागी भएनन् भन्ने विषयमा धेरै प्रश्न पनि उठ्दैन। थकालीहरूको पनि त्यस्तै त्यस्तै हो। त्यसै गरी तपाईँको अब गुरुङहरू पनि सबै गुरुङ होइनन्, तपाईँको पोखराका गुरुङहरू प्रिभिलेज होलान्, काठमाडौँ आसपासका तामाङहरू प्रिभिलेज होलान्, धरानका राई लिम्बूहरू प्रिभिलेज होलान्, अनि फेरि तपाईँको सुनार गर्ने एकदमै राम्रो ठाउँमा गर्नेहरू दलितहरू प्रिभिलेज होलान्।
तपाईँको प्रश्न कतातिर जाँदैछ भने यो जेनेटिक कुरा हो, कसले के काम गर्ने भन्नेसँग मलाई लाग्छ तपाईँ होइन
त्यस्तो मात्रै होइन, तपाईँले त्यति सामान्यकरण पनि नगर्नुहोस्। मैले त यो जेनेटिक कुरा भन्दा पनि समाजशास्त्रीय कुरा, तपाईँ कहाँ बस्नुहुन्छ, आर्थिक पहुँच के छ, के गर्नुहुन्छ भन्ने कुराले पनि निर्भर राख्ला।
होइन। त्यसो भए त राजनीति गर्ने एउटा निश्चित समुदायले मात्रै यहाँ उसको मात्रै पेसा भयो जस्तो निष्कर्ष निस्किन्छ नि त, त्यो होइन नि त। के हो भने होइन, मैले गलत बुझेको छैन, मलाई लाग्छ म सही बुझेको छु।
प्रश्न अलि गलत बुझ्नुभयो कि?
गलत बुझेको छु भने मलाई फेरि बुझाइदिनुहोस्, नेपाली त राम्रै बुझ्छु म, अलिकति मलाई प्रश्न पारिदिनुहोस्, त्यसो भए म जवाब त्यो हिसाबले दिउँला।
कर्णालीमा अथवा सुदूरपश्चिमको पहाडमा जन्मिने खस आर्य र त्यस पछाडि पोखरामा जन्मिने गुरुङ अथवा थकाली अथवा हुर्किने त्यहाँ व्यापार गर्ने थकाली, अनि धरानमा व्यापार गर्ने थकाली अथवा जनकपुरको वीरगन्जको कायस्थ, यिनीहरू बिचमा तपाईँले त जातीय मात्रै रङ देख्नुहुन्छ कि नस्लीय मात्रै रङ देख्नुहुन्छ कि आर्थिक पहुँचलाई पनि आधार मान्नुहुन्छ?
होइन, आर्थिक पहुँच वा आर्थिक क्षमता एउटा फ्याक्टर अवश्य हो, तर मैले के भन्दैछु भने तपाईँसँग अथवा कोही मान्छेसँग यदि उसको क्षमता छ अथवा उसको पैतृक सम्पत्तिले उसले 10 करोड रुपियाँ कमाएको छ भने त्यो अरू मान्छेले उसको पैसाबाट खोज्ने कुरा भएन कि उसको त्यो प्राइभेट प्रोपर्टी हो। तर राज्य र राजनीति, राज्य भनेको त हरेक जनताले तिरेको करबाट चल्ने संरचना हो नि त। समाज जब अव्यवस्थित हुन थाल्यो त्यसपछि राज्यको कल्पना गरियो र राज्यले के भन्यो भने तिमी मलाई कर तिर, म तिमीलाई सेवा सुविधा दिन्छु, म तिमीलाई व्यवस्थित पार्छु भनेर राज्य आएको हो। त राज्य चाहिने जनताको करबाट तिर्ने भएपछि जनताले चाहिने प्रश्न गर्न पाउने भयो कि यो राज्यमा एकै खालका मानिसहरू किन भए, अथवा यो राज्यमा पैसा कर हामीले पनि तिर्ने, हाम्रो समाजले पनि तिर्ने, तर हाम्रो समाजको मान्छे यो राज्य सञ्चालनमा किन पुगिरहेको छैन भन्ने उसको मनमा यदि यो प्रश्न आउँछ भने राज्यले त्यसको समाधान दिने कि नदिने भन्ने प्रश्न हो यो के होइन।
त्यो ठिक हो, त्यो ठिक हो, त्यसमा सन्देह भएन।
त्यसैले त्यो संरचना कसरी बनाइयो, राज्यको राज्य सञ्चालनको लागि संरचना कसरी बन्यो, त्यसमा जनताले प्रश्न गरे हो।
यसमा एउटा फेरि लाटो सिधा प्रश्न नि, निजामती सेवामा अथवा लोकसेवा आयोगमा नजाऊ कुनै अमुक जातिलाई भनेको छ र उल्टै अहिले त सकारात्मक विभेद गराएको छ भनेर एउटा कोक्ल्याटोले प्रश्न सोध्न सक्ला नि म जस्तो।
होइन, कोक्ल्याटोले के विद्वानहरूले सोध्ने प्रश्न हो यो, बरु धेरैले यसको जवाफ दिन सक्दैन है। कहीँ पनि भनेको छैन कि फलानो जातिको मान्छे नजाऊ। यही प्रश्न धेरै सेमिनारहरूमा, गोष्ठीहरूमा, एफएम रेडियोमा मलाई सोध्ने गरिन्छ कि कहाँनिर मधेसीसँग विभेद गरिएको छ यो देशमा, कहाँनिर जनजातिसँग विभेद गरिएको छ। त्यसैले विभेद गर्ने कुरा कानुनमा लेखिएको हुँदैन, यसको परिणामबाट देखिने कुरा हो। त्यसैले अर्को प्रश्न के यसमा हुन्छ भने कि त्यसो भए तपाईँको कुन यस्तो संरचनाले तपाईँलाई साथ दियो कि नेपालको निजामती, नेपालको न्याय प्रणाली, न्याय क्षेत्र अथवा नेपालको सुरक्षा निकायमा निश्चित समुदायका मान्छे मात्रै गए अथवा नेपालको राज्य सञ्चालनमा हामी किन देखिएन भन्ने प्रश्न त हाम्रो मनमा आउने भयो नि त। यसको जवाब कसले दिने?
यसको सोझो जवाब त होइन, तर अलिअलि कूटनैतिक भनौँ अथवा यो पनि मानवशास्त्रीय जवाफ के हुन सक्ला भने रुचि भनेको फरक फरक कुरा हो। निजामती सेवामा पनि नेपालका सबभन्दा बढी कुन जिल्लातिरका छन् भन्दाखेरि त्यो गण्डकी अञ्चल र लुम्बिनी अञ्चलका बढी छन्, विशेष गरी यो गुल्मी, स्याङ्जा, पाल्पा लगायतका ठाउँहरूका छन्, अरूतिरका छैनन् क्या, त्यो समुदायको मात्रै होइन। त्यसको सायद केमा के रुचि भयो
तपाईँ त्यसरी हेर्नुहुन्छ, म यसरी हेर्छु।
मैले हेरे होइन,
होइन, सुन्नुहोस् न, तथ्याङ्क तपाईँ जिल्लागत जानुभयो, विकास क्षेत्रको हिसाबले जाला, एक विकास क्षेत्रको मान्छे होला, कुनै जमानामा खोटाङका धेरै मानिसहरू निजामतीमा थिए सचिव। तर म यसरी हेर्छु के यस्तो सुविधा प्राप्त भयो कि जसको मातृभाषा नेपाली थियो ती मानिसहरू बढी जसो चाहिने नेपालको राज्य संरचनामा प्रवेश पाए।
तपाईँको विषयमा त विमति नै भएन, यो मातृभाषाको विषयमा त यो नेपाली मात्रै होइन।
र त्यसैले शिक्षा दीक्षाको माध्यम भाषा र जागिर पाउने माध्यम भाषा, परीक्षाको माध्यम भाषा, ले चाहिने यो राज्य संरचनामा ठुलो भूमिका खेलेको थियो विगतमा।
यो असाध्यै महत्त्वपूर्ण कुरा हो।
एकदम
यो मातृभाषाको शिक्षा र त्यसको प्रवर्धनका विषयमा त जहिले पनि त्यो मैथिली हो भने मैथिली, थारू भने थारू, तामाङ हो भने तामाङ।
मातृभाषाको मात्र होइन, एकल भाषिक नीतिले गर्दा यो समस्या आएको हो जस्तो मलाई लाग्छ।
अहिले त एकल भाषिक नीति, अब त नेपाली पनि सकिएर अङ्ग्रेजी जस्तो छ।
मैले विगतमा राज्य संरचना भन्दाखेरि राज्यमा
अब यो संसारकै एकल भाषा नीति जस्तो छ अङ्ग्रेजी।
होइन, त्यो त हो,
त्यसले बिगार्ने भनेकै मातृभाषालाई हो। अब अपमान नगरिदिनुहोस्, 50-52% मान्छेहरूको त नेपाली पनि मातृभाषा हो, त्यो भएर जन्मिनु विडम्बना पनि होइन।
अब त्यतातिर नजाउँ, होइन हो, होइन होइन होइन, म त्यो भनेको होइन, म त्यो भनेको होइन, म केवल मात्र के भनेको हो भने कि एकल भाषिक नीति भयो भने त्यो भाषा जसको मातृभाषा हुन्छ त्यसले धेरै फाइदा पाउँछ। एउटा कुरा हेर्नुहोस्, नेपालमा हजारौँ विदेशीहरू काम गर्छन् अथवा हाम्रा नेपाली साथ दाजुभाइ दिदीबहिनीहरू हजारौँ मानिस विदेशमा काम गर्छन् राम्रो राम्रो पोस्टमा। केले काम गर्छ? जहाँनिर अङ्ग्रेजी भाषा कम्पलसरी छ, अङ्ग्रेजी भाषाले जहाँनिर जहाँ ग्राह्यता दिएको छ त्यसमा अङ्ग्रेजी भाषा जसको पोख्तता छ त्यसले राम्रो काम गर्छ, होइन? त्यसैले एकल भाषिक नीतिले विगतमा, अब अहिले चाहिँ नि बहुभाषिक नीतितिर जाँदैछ मुलुक, म अहिलेको कुरा गरेँ होइन, तर प्रश्न हाम्रो अब बहस कतातिर गयो कतातिर गयो, जाँदा जाँदै म यसलाई टुङ्ग्याउन चाहन्छु कि विगतको एकल भाषिक नीति र त्यसमा पनि नेपाली भाषालाई नै केन्द्रमा राखेर जुन प्रकारले शिक्षा दीक्षा र जागिरको माध्यम भाषा बनाइयो त्यसले गर्दाखेरि नेपाली राज्यमा त्यो प्रकारको संरचना, त्यो प्रकारको अनुहारहरूको वर्चस्व स्थापित हुन गयो।
तपाईँको प्रश्न टुङ्ग्याउँदै गर्दा मैले पनि यो प्रश्नै टुङ्ग्याउँ, अघि मैले टुङ्ग्याउनै बाँकी थियो।
हजुर
भाषा आधारभूत कुरै हो, त्यही भाषा भएकै कारणले मधेसी मूलका नागरिकहरू विशेष गरी अमिनमा, चिकित्सामा, इन्जिनियरिङमा जान्छन्, किनभने त्यहाँ धेरै भाषाको कुरा हुँदैन, त्यहाँ अङ्ग्रेजीमा अथवा अरू प्राविधिक कुरा भएकाले टेक्निकल कुरा हुन्छ।
हो, अङ्ग्रेजीमा लेख्नुपर्छ अथवा हो हो हो।
तर त्यो सँगसँगै रुचि पनि हो है। फेरि सगरमाथा अथवा हिमालहरू शेर्पा किन बढी चढ्छन्, अथवा अमेरिकामा काला जातिहरू किन बढी एथलेटिक्समा राम्रा हुन्छन्, अथवा गोरा जातिहरू किन त्यहाँ पौडीमा राम्रो हुन्छन्, होइन?
तपाईँले फेरि पनि एकदम आधारभूत
नेपालको सम्पूर्ण व्यापारको वर्चस्व 75 जिल्ला, अहिले 77 भनौँ, सबैको सदरमुकाममा कि त नेवारहरूको कि त ठुला ठुला मल्टिनेसनल कम्पनीहरू चाहिँ माडवारीहरूको किन हुन्छन्?
होइन, तपाईँ र मेरो बिचमा धेरै कुरामा भिन्नता छैन।
खेतान ग्रुप, साङ्घाई ग्रुपहरू सबै कुरो
हामी चाहिने कुराकानी के गर्दैछौँ भने खालि एउटा कुरामा नेपालमा जुन प्रकारको राज्य संरचना बन्यो यो जेनेटिकल कारणले, कल्चरल कारणले यस्तो भएको हो भन्ने तपाईँको तर्क त्यतातिर आउँदैछ। रुचिको कारण, निश्चित समुदायको उसको परम्परागत पेसाको कारण पनि यो हुन सक्छ भन्ने तपाईँको कुरा हो। मेरो कुरा मेरो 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 भनाइ के मात्रै हो भने त्यहीँनिर मेरो मनमा प्रश्न उठ्छ कि भारत जस्तो ठुलो देशको सेना प्रमुख कुनै कपुर हुन्छ, कुनै कर्ण हुन्छ, कुनै मिश्र हुन सक्छ, होइन?
पनि हुनसक्छ, मात्रै होइन, पनि हुन, त्यो अपवाद हो। फेरि भारतमै पनि सबभन्दा बढी तपाईँको सेनामा, प्रहरीमा सबभन्दा बढी
सुन्नुहोस् न, होइन होइन, अपवादै त नेपालमा किन अपवाद हुँदैन? होइन, नेपाल म भन्दैछु, सुन्नु सुन्नु,
अपवाद नेपालमा। अब अपवाद नेपालमा कुन चाहिँ नेपालमा त्यसो भए सेना प्रमुख ब्राह्मण भएको छ, पहाडे ब्राह्मण
होइन होइन, म तपाईँलाई भन्दैछु,
भनेको त्यो त राणाहरूले एक प्रकारले अरूलाई त निषेधै गरेका थिए नि,
होइन, एक प्रकारले राणाहरूले निषेध गरेका थिए, त्यहाँबाट क्षेत्री ठकुरीमा आए, अहिले बाहुनमा आए। समस्या के हो भने होइन, भएको छैन, तर मेरो मनमा के प्रश्न उठ्छ भने एउटा यादव, वीरगञ्जको यादव चाहिँ नेपालमा निजामतीमा राम्रो स्थान पाउँदैन अथवा देखिँदैन निजामतीमा, तर रक्सौल उताको यादव, रक्सौल उताको कर्ण, रक्सौल उताको झा अथवा जोगबनीका मिश्रहरू चाहिँ नि बिहार र युपी जस्तो सिभिल सर्भिसमा, सेक्युरिटीमा ठुला ठुला पोस्टमा पुगेका छन्।
अहिलेसम्म भएको छैन, हुनुपर्छ भनेकै होइन, त्यो भाषाको कारण हो। अघि नै टुङ्ग्याइसकियो त त्यसका विषयमा।
त्यही मैले भने संरचनागत समस्याले गर्दाखेरि यो समस्या आएको हो भने मेरो तर्क, तपाईँको चाहिँ होइन कल्चरल पनि हुनसक्छ भन्ने कुरा हो।
सबै हो, एउटा मात्रै होइन, एउटा मात्रै होइन।
हजुर,
यहाँ त लहरो तान्दा पहरो गरिदिन्छ। ती सीमान्तकृत भन्नेहरूलाई विश्वका महाशक्तिहरूले किन फेरि एजेन्डा सेटिङमा उनीहरूले त्यही कुरालाई नेपालमा द्वन्द्वको बीजारोपण गर्न, चेतनालाई उत्तेजनामा, विवेकलाई आवेगमा किन रूपान्तरित गरिरहेछन् भन्ने डिस्कोर्सको पनि त तपाईँ भोक्ता र साक्षी हो नि।
होइन, त्यो डिस्कोर्स तपाईँले उठाउनुभयो, म त्यसमा यति कुरा भन्न चाहन्छु। जतिन्जेल नेपालको संविधानले यो देशमा जातीय, लैङ्गिक, वर्गीय, क्षेत्रीय विभेद जुन दिनदेखि स्वीकार गरेको हो, 2063 को माघ 1 गते जारी भएको अन्तरिम संविधानले नेपालमा जातीय, क्षेत्रीय, लैङ्गिक, भौगोलिक विभेद छ भन्ने कुरा स्वीकार गरेपछि नेपालमा क्रियाशील केही अन्तर्राष्ट्रिय समुदायले आफ्नो कार्यक्रमहरू त्यो हिसाबले त्यो विभेदको समाधानको लागि नेपाली संविधानले लिएको, सुन्नुहोस् न, नेपाली संविधानले अवलम्बन गरेको बाटोलाई सघाउने गरी कार्यक्रमहरू, रणनीतिहरू बनाए।
समाधान हो कि अतिरञ्जना?
यसमा समस्या के भयो भने जतिन्जेल ती विदेशीहरूले ती वर्चस्वशाली समुदायका मानिसहरूलाई प्रोजेक्ट दिन्थे, काम दिन्थे, उनीहरूलाई बोलाउँथे, त्यतिन्जेलसम्म ठिक थियो। जुन दिनदेखि ती विदेशी निकायहरूले आदिवासीलाई, दलितलाई, महिलालाई, मधेसीलाई पनि बोलाउन थाले र उहाँहरूसँग पनि छलफल गर्न थाले, त्यसपछि पुरानो वर्चस्वशाली समूह जसको नेपालको सबै क्षेत्रमा वर्चस्व छ, तिनको टाउको दुख्न थाल्यो र तिनले विरोध गरे हो।
यसमा समुदाय मात्रै होइन, यसलाई फेरि सांसारिक रूपमा हेर्नु पर्ला। अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू के कारणले अस्तित्वमा आए? सिधै उपनिवेश राख्न नसकिने अवस्था आए पछाडि, दोस्रो विश्वयुद्ध पछाडि उनीहरूले सफ्ट पावरको रूपमा आउन थाले
त्यो त आज आएको होइन नि, होइन, त्यो त वासिङटन कन्सेन्ससदेखि लिएर हामी सबै कुरा गर्न सक्छौँ।
हो, थाहा छ।
यो 1960को डिकेडमा आएको हो, 80 पछि एनजिओको कन्सेप्ट आएको हो, होइन।
अनि र अब यसलाई अलि अभद्र रूपमा द्वन्द्व उद्यमी भन्न पनि सकिन्छ। द्वन्द्व उद्यमीको उद्देश्य के हो भन्दा कुनै न कुनै रूपमा द्वन्द्व रहोस्,
होइन, द्वन्द्व उद्यमीको आरोप चाहिँ नि नेपालमा लागेको हो। म यसको प्रतिरक्षा गर्ने पक्षमा छैन, किनभने यो देशमा 45,000 एनजिओ छ, 250 भन्दा बढी आइएनजिओहरू यहाँ कार्यरत छन् र यो 2063 पछि मात्रै आएको होइन।
जरुर
तपाईँ यसको तथ्याङ्क हेर्नुहोस्।
यसमा विवाद नै छैन।
होइन, द्वन्द्व उद्यमीको जुन तपाईँले कुरा गर्नुभयो यो पनि न्यारेटिभ क्रिएट गरे हो, होइन?
त्यति बेला पनि द्वन्द्व उद्यमीकै रूपमा हैसियतमा थियो होला।
त्यति बेला किन द्वन्द्व उद्यमीको न्यारेटिभ आयो, आएन? त्यति बेला यो टर्म किन आएन?
त्यो टर्म ल्याउने मान्छेहरू मुखर थिएनन् अथवा ती टर्म ल्याउने मान्छेहरू नै सम्भवतः त्यति बेला।
होइन, आज सीमान्तकृतहरूलाई मूलधारमा ल्याउनुपर्छ भनेर नेपालको संविधानले स्वीकार गरिसकेपछि
तपाईँले मलाई अलिक गलत बुझ्नुभयो यसमा। त्यो द्वन्द्व उद्यमी भनेर तपाईँले तुलानारायण शाहलाई मात्रै भने होइन।
होइन, मलाई भन्ने कुनै आधारै छैन।
त्यो द्वन्द्व
यो देशमा द्वन्द्वको खेती यदि कसैले गरेको छ भने त्यो एनजिओको रेकर्ड हेरे हुन्छ नि त। 2046 पछि कसको एनजिओले कति पैसा लिएको छ?
कुन एनजिओले कति पैसा लियो भन्नेमा यसमा अब नामै भन्न पनि आपत्ति हुँदैन। यहाँ खालि तुलानारायण
होइन, नभन्ने, नाम किन भन्नु पर्यो?
नत्र भने म त भन्दिनँ पनि तयार हो। तपाईँले त्यसमा त तपाईँको
होइन, मैले भनेको तपाईँ भन्नुहुन्छ भने भन्नुहोस्, तर म तपाईँलाई चाहिने त्यो म नाम नभनिकन पनि तपाईँलाई म तथ्याङ्क दिन सक्छु।
ठिक छ भन्नुहोस्।
तपाईँको प्रश्न आओस् न योसँग सम्बन्धित, अनि म भनौँला।
यसमा त अब सबभन्दा ठुलो एनजिओ आइएनजिओ चलाउने पात्रहरू सबभन्दा बढी आफूलाई साम्राज्यवादी विरोधी भन्ने जार्गनका पात्रहरू बढी हुन्छन्, त्योसँग आबद्ध कम्युनिस्ट पार्टीहरूसँग आबद्ध बढी हुन्छन्, अनि देशका कार्यकारी प्रमुखका पारिवारिक सदस्यहरू हुन्छन्। यतिभन्दा पनि थुप्रै कुराहरू आउला।
मलाई यसमा मेरो विमति छैन,
त्यसैले त्यो सीमान्तकृतलाई मात्रै भयो, त्यसलाई मात्रै भनियो भन्ने होइन कि
तर द्वन्द्व उद्यमी त सीमान्तकृतलाई मात्रै भनियो नि त। न्यारेटिभ यसरी क्रिएट भयो नेपालमा कि द्वन्द्व उद्यमी चाहिने मधेसीहरू हुन्छन्, जनजातिहरू हुन्छन्, दलितहरू हुन्छन्। यो न्यारेटिभको मात्रै मैले खण्डन गर्न खोजेको कि यो गलत न्यारेटिभ हो। मिडियाका साथीहरूले पनि तथ्याङ्क नहेरिकन, त्यसमा फ्लो हुने पैसा नहेरिकन,
अर्काले के भन्यो भन्ने थाहा छैन, तर मैले चाहिँ द्वन्द्व उद्यमी भनेको त्यो तपाईँहरूलाई अथवा यहाँ काम गर्नेलाई पनि भन्न खोजाइन। अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू फेरि अमुक अरू सशक्तिकरण लगायत अरू अरू प्रयोजनको आफ्नो ठाउँमा छ, तर तपाईँले जेले त्यहाँभित्रको त्यो वर्गीय, जातीय, क्षेत्रीय, लैङ्गिक रूपमा त्यसलाई साँघुरो पार्ने, त्यसको विभेदलाई साँघुरो पार्ने छन्, त्यो त स्तुत्य काम हो। तर प्रकारान्तरले यो अनमिन कसरी आयो, जानलाई कति सकस पर्यो, संसारका जुनसुकै उदाहरण हेर्नुहोस् न, अलिक भेग रूपमै मैले भनिरहेको छु, बुझ्नेले बुझ्नुहुन्छ कि
होइन, यो त हेर्नुहोस्, यसमा एउटा राष्ट्रिय सहमति हुनुपर्छ। यदि नेपालमा एनजिओ, आइएनजिओ अथवा अन्तर्राष्ट्रिय सहयोग नेपालको समस्या हो भने त्यो त सबै कुरा सरकारको हातमा छ, सरकारले त्यसलाई बन्द गरिदिनु पर्यो, होइन? तर ती अन्तर्राष्ट्रिय समुदायले, अन्तर्राष्ट्रिय नियोगहरूले आफूलाई पैसा दिँदासम्म ठिक, तर सीमान्तकृत समुदायका गैर सरकारी संस्थाहरूलाई, सीमान्तकृतको मुद्दामा काम गर्नेहरूलाई थोरै मात्रै सहयोग गर्यो भने, तिनीसँग थोरै मात्रै उठबस गर्यो भने द्वन्द्व उद्यमी भनिदिने जुन एउटा तब्का छ र त्यसको लयलयमा जसरी न्यारेटिभ क्रिएट हुन्छ, मेरो त्यसमा आपत्ति मात्रै हो के, होइन?
त्यो ठिक छ। मैले त्यसलाई त्यो कुनै एउटा अमुक समुदायको कुरै गरेन,
कुनै आइएनजिओ चाहँदैन सबैलाई बन्द गरिदिए भएको, कुनै एनजिओ चाहिँदैन सबैलाई बन्द गरिदिए भएको,
त्यसो पनि भने होइन। तर एउटा देश समृद्ध भएर आत्मनिर्भर भइसके पछाडि चाहिँ त्यस्ता संसारका ठुला देशहरूले अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू चाहिँदैन भनेका छन्।
नेपालमा पनि भने भइहाल्यो। नेपालमा पनि एकजना अस्ति मिडियामा मैले कृष्ण पहाडीजीको कोट मैले पढेको थिएँ, सरी उहाँ हो कि कोही अर्कै एकजना विद्वानको, सबै एनजिओलाई बन्द गरिदिनुपर्छ भन्ने आयो क्या, बन्द गरिदियो।
होइन? यो त सीमान्तकृतले यो व्यवस्था ल्याएको होइन नि त, सीमान्तकृतले कसैलाई पर्मिसन दिएको होइन नि त। सीमान्तकृतहरूले यो मुद्दामा बहस पैरवी गर्दाखेरि, प्रकाशन गर्दाखेरि, संवाद गर्दाखेरि यो न्यारेटिभ क्रिएट गरियो आरोपको। मेरो त्यति मात्रै आग्रह हो, अरू केही होइन यसमा।
यो सबैलाई लागु हुन्छ, त्यसमा कम्तीमा मलाई चाहिँ सन्देह छैन। यदि हो भने फेरि सबै गैर सरकारी संस्था गलत भन्ने पनि होइन।
यदि हो भने अब त्यसको कसले
नेपालमा त आधा जनसङ्ख्याभन्दा बढी गैर सरकारी संस्थासँग आबद्ध हुन्छ।
होइन, त्यसको कसले मापन गर्ने?
मापन गर्ने त अब हामी कहाँ समाज कल्याण परिषद भन्ने छ, त्यसले के गर्छ गर्दैन।
निकाय हुनु पर्यो, गर्नु पर्यो।
यहाँ त गैर सरकारी संस्थाहरू मार्फत नै बाइबल बाँडिन्छ भनिन्छ, भनिन्छ मात्रै होइन। 2 दिन अगाडि उपराष्ट्रपतिलाई प्रयोग गरेर बाइबल बाँडियो,
अब भयो होला, मेरो त्यो जानकारीको विषय होइन, मेरो सरकारको पनि विषय होइन, मेरो सरकारको विषय नै होइन त्यो।
भए पनि टिप्पणी छैन तपाईँको त्यसमा।
मैले सबै कुराको जानकारी राख्न सक्दिनँ नि त, होइन?
अब टुङ्ग्यौँ यो नरेन्द्र मोदीको भ्रमणको विषयमा त हामीले विषय उठाउनु गर्न पनि भ्याइएन।
हजुर भन्नु।
जाँदा जाँदै त्यसमै टुङ्ग्यौँ न। नाकाबन्दी गरेको देशले, त्यो देशले गरोस् मधेसले गरोस्, जसले गरे पनि, भारतले नेपालका मधेसी दल अथवा नागरिकले गरे पनि त्यसलाई समर्थन त भारतले गरेको थियो। नाकाबन्दी गर्ने देशको प्रधानमन्त्री आइरहँदा डिप्लोमेसी त जहाँ पनि हुन्छ, आवत जावत संवाद त उत्तर र दक्षिण कोरियामा पनि भयो, तर नागरिक अभिनन्दन कति वाञ्छनीय थियो?
आउनु किन जरुरी थियो, जानु हामी किन जरुरी थियो? यदि तपाईँको कुरा सत्य हो भने, भारतले यदि नाकाबन्दी गरेको थियो भने जानु हामी किन जरुरी थियो? उहाँहरूलाई आउन दिनु किन परेको थियो? आउन दिने, अभिनन्दन गर्न नमिल्ने कुन तर्क हो? मैले यो बुझिनँ। तर नाकाबन्दीको बारेमा मेरो स्पष्ट धारणा के छ भने मधेसी समुदायको लामो आन्दोलन चलिरहँदाखेरि गाउँबाट सडक, सडकबाट सदरमुकाम, सदरमुकामबाट राजमार्ग, राजमार्गबाट फेरि सदरमुकाम घुम्दै फिर्दै मधेसी आन्दोलनहरू चलिरहँदाखेरि 40 भन्दा बढी मधेसी निहत्था मधेसीहरूलाई जब छाती र टाउकोमा गोली हानियो, बाध्य भएर मधेसीहरू सीमामा पुगेर सीमा नाका गरेका थिए र त्यो नाकाबन्दी मधेसीहरूको लामो समय चल्यो।
अब यसमा त के तर्क गर्न सकिन्छ र? यसमा भारतको संलग्नतै थिएन नाकाबन्दीमा भन्नुहुन्छ भने त्यसमा त के तर्क गर्न सकिन्छ?
राज्यले
त्यो रिटोरिकको पनि अर्थ हुन्छ नि।
भारतको सद्भाव थियो, भारतको सद्भाव थियो होला, तर मूलभूत रूपमा नाकाबन्दी मधेस आन्दोलनले गरेको थियो। भारतसँग प्रश्न हुन्थ्यो मधेसको कि 2064 सालमा महन्त ठाकुर उपेन्द्र यादव राजेन्द्र महतोको नेतृत्वमा जब यो देशमा आन्दोलन हुँदै थियो र संविधान सभाको निर्वाचन अनिश्चित बनेको थियो, त्यो दिन भारतीय दूतावासको मध्यस्थतामा त्यति बेलाका प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको आग्रहमा भारतीय दूतावासको मध्यस्थतामा 8 बुँदे सहमति किन गराइएको थियो भन्ने कुरा मधेसले जहिले पनि भारतलाई सोध्ने प्रश्न हो। र त्यो 8 बुँदे सहमति आज लागू नहुँदाखेरि मधेसले नाकाबन्दी गर्न पाउने कि नपाउने, आन्दोलन गर्न पाउने कि नपाउने भन्ने काठमाडौँलाई पनि प्रश्न गरेको थियो मधेसले, भारतलाई पनि प्रश्न गरेको थियो। त्यो 8 बुँदे सहमति किन कार्यान्वयन भएन त? संविधानमा किन आएन त? किन त्यसरी सीमाङ्कन भएन प्रदेशहरूको? किन निर्वाचन प्रणालीलाई हेरफेर गर्यो भन्ने मधेसको त्यो माग थियो। त्यसमा काठमाडौँले कति सुने, भारतले कति सुने, त्यो कुरा चाहिँ नि यी दुईटा शक्तिहरूको बीचमा मधेस पेलियो।
कतिपय कुरा चाहिँ न्यारेटिभ बनाइरहनुपर्छ होइन तुलाजी?
होइन, कतिपय कुरा न्यारेटिभ होइन, जे म भन्दैछु त्यो सत्य हो। दुर्भाग्य यति हो कि हाम्रो समुदायमा अथवा सीमान्तकृतहरूको पक्षमा बोल्ने यस्ता न्यारेटिभ बनाउनेहरू कम छन् काठमाडौँमा। हामीमाथि धेरै आरोप लाग्छ। म कुन कुरा गलत भनेको छु टिकाजी, मलाई भन्नुहोस् त। 2064 सालको फाल्गुन महिनामा बालुवाटारमा 8 बुँदे सहमति भएको होइन?
त्यो गर्नुहुन्थ्यो कि हुँदैन थियो?
कसले दबाब दिएको थियो?
होइन, मेरो त व्यक्तिगत कुरा गर्नुहुन्छ भने 12 बुँदे समझदारी, नयाँ 12 बुँदे समझदारी 2062 सालमा दिल्लीमा गर्नु नै त्रुटिपूर्ण थियो।
प्रधानमन्त्रीजीलाई, गिरिजाप्रसाद कोइरालाजीलाई, प्रचण्डजी र माधव नेपालजीलाई राखेर मधेसीहरूले गराएको होइन? होइन नि त कसले गरेको थियो? मधेसीले गरेको थियो
जोसुकैले गरोस्, त्रुटिपूर्ण थियो। यहाँ खालि प्रश्न मधेसी पहाडीको प्रश्न होइन, त्यो पनि त्रुटिपूर्ण थियो र 64 सालको तपाईँले भनेको त्यो 8 बुँदे पनि त्रुटिपूर्ण थियो।
होइन? त्रुटिपूर्ण भनेर हामी पन्छिन मिल्दैन होइन?
तेस्रो पक्ष
त्यसो भए तपाईँले त्यो 12 बुँदे र 8 बुँदेलाई त्रुटिपूर्ण भन्नुहोस्, हामी संविधानलाई त्रुटिपूर्ण भन्छौँ, अनि देश यसरी स्थिरतामा जाँदैन। कुरा के हो भने 12 बुँदे सहमति पनि त्यति बेलाको राजनीतिको लागि चाहिने सहमति थियो, जसले आज चाहिने नेपालमा
आन्तरिक विषयमा तपाईँले बाह्य पक्षलाई उद्वेलित गराउनुहुन्छ अथवा उसलाई मध्यस्थता गराउनुहुन्छ भने त्यो वाञ्छनीय विषय हुँदैन।
मेरो त्यो कुरा नगराउँदा राम्रो, तर त्यति बेलाका राजनीतिक खेलाडीहरूले किन गराए, जे गराए, तर आज नेपालमा जुन शान्ति प्रक्रिया टुङ्गिँदै गएको छ हामी भनिरहेछौँ, त्यो त त्यही 12 बुँदे सहमतिबाट हो नि त।
टुङ्गिँदै गए पनि त त्यसमा त जस र अबजसको कुरा कुनै बेला झोलाबाट त म्याउ त गर्छ त।
तर आज हामी जति शान्तिपूर्वक तरिकाले, जति रमाइलो तरिकाले
यदि त्यो भारत त्यहाँ सहभागी थिएन भने हुँदैन थियो त।
गर्नु पर्थ्यो, किन सहभागी गरायौँ हामीले त? त्यो हाम्रो कमजोरी हो।
म भारतको पक्षमा कुरा गरे होइन, तर हाम्रो कमजोरी पनि त हामीले स्वीकार गर्नु पर्यो नि त।
विवाद छैन, विवाद छैन,
हो, त्यसैले विदेशको हस्तक्षेप निम्त्याउने वा रोक्ने नेपाली राजनीतिको हातमा छ, नेपाली नेताहरूको हातमा छ। आफ्नो पक्षमा विदेशको हस्तक्षेप भयो भने त्यसमा नबोल्ने, त्यसको बारेमा मौनता साध्ने र सीमान्तकृत पक्षमा विदेशीहरूले केही कुरा चासो मात्रै राख्यो भने विदेशको हस्तक्षेप भयो, त्यो गलत कुरा हो।
त्यो सबैले गर्दैन कि जसले राख्छ त्यसलाई।
हो, त्यसो नगरौँ हामी।
हस् हस्, समय संवादका लागि धन्यवाद यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद मलाई अवसर दिनुभएकोमा।
हामीसँग हुनुहुन्थ्यो सङ्घीय समाजवादी फोरमका नवप्रवेशी नेता, उहाँले आफूलाई कार्यकर्ता भन्न रुचाउनुहुन्छ, टिप्पणीकार तुला नारायण शाह। आजलाई तमसोमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1 HD। नमस्कार।
It's an AP1 presentation.